जय श्री राधे दर्शकवृन्द महानुभावजीहरू, नयाँ श्रृङ्खला नयाँ भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। सज्जनवृन्द, तपाईहरूलाई थाहा छ कि अधिक मास यानि मलमास विभिन्न प्रकारले यो मासलाई पुकार्ने गरिन्छ। अधिक मास भनिसकेपछि श्रुति स्मृति पुराणहरूमा पनि यसको विषयमा बडा व्याख्यान पाइने गर्दछ। जुन महिनामा सूर्य सङ्क्रान्ति छैन त्यो महिनालाई अधिक मास भनिन्छ भने जुन महिनामा दुईटा सङ्क्रान्ति हुन्छ त्यो महिनालाई क्षय मास भनेर भनिन्छ। र यसैगरी शास्त्रमा भनिएको छ, असङ्क्रान्ति मासो धिमासः स्फुट स्यात् द्विसङ्क्रान्ति मास क्षयाख्य कदाचित्। यानि दुईटा सङ्क्रान्ति भएको महिनालाई क्षय मास भनेर भनिन्छ भने एउटा पनि सङ्क्रान्ति नभएको महिनालाई अधिक मास यानि मलमास भनेर भनिन्छ। सज्जनवृन्द, यसलाई मलिम्चु पनि भनेर भनिन्छ। अधिक मास विशेष गरेर सज्जनवृन्द 32 महिना 16 दिन 4 घडीको अन्तरमा आउने गर्दछ भनेर शास्त्रमा उल्लेख गरिएको छ। द्वात्रिंशद्भिर्गतैर्मासैर्दिनैः षोडशभिस्तथा घटिकानां चतुष्केण पतति ह्यधिक मासक। यो अधिक मास यति दिनमा आउने गर्दछ, यानि 32 महिना 16 दिन 4 घडीको अन्तरमा आउने गर्दछ भने क्षय मास 141 वर्ष पछाडि आउने गर्दछ। र यसैगरी सज्जनवृन्द, त्यस पछाडि भने जो क्षय मास छ त्यो चाहिँ 19 वर्ष पछाडि आउने गर्दछ। अधिक मासलाई अधिक मास भनिन्छ, मलमास भनिन्छ, मलिम्चु मास भनेर भनिन्छ, पुरुषोत्तम मास भनेर पनि यसको नाम रहेको छ। सज्जनवृन्द, अधिक मासमा के गर्ने के नगर्ने भन्ने कुरा पनि रहन्छ। विशेष गरेर अधिक मासमा के गर्नु हुँदैन यस विषय सम्बन्धी पनि तपाईहरू समक्ष यो भिडियोमा चर्चा गर्नेछु। अधिक मासमा के गर्नु हुँदैन त र के गर्नु पर्दछ, के गर्नाले फल मिल्छ, यस विषयमा पनि अवश्यमेव यहाँहरू समक्ष मैले यो भिडियोमा चर्चा गर्नेछु। भिडियो अलिकति लामो हुन सक्छ तर तपाईलाई जानकारी मूलक रहन्छ, त्यस कारणले गर्दा सज्जनवृन्द तपाईले अन्तिमसम्म भिडियोलाई हेरिदिनुहोला। मलमास र अधिक मास, अधिक मासको व्रतले व्यक्तिलाई धेरै कुरा प्राप्ति हुन्छ भनेर शास्त्रमा लेखेको छ। र अधिक मास किन आवश्यक पर्यो त? जस्तै हाम्रो त हामी जानेका छौँ चैत, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ आदि गरेर 12 महिनाहरू छन्। र ती 12 महिनाहरूको प्रत्येक महिनामा जस्तै चैत्रादि महिनाबाट वरुण, सूर्य, भानु, तपन, चण्ड, रवि अनि यसैगरी गभस्ती, अर्यमा, हिरण्यरेता, दिवाकर, मित्र, विष्णु आदि नाम गरेका 12 आदित्यहरू हुन्छन्। ती आदित्यले नामले नै महिनाका विभिन्न नामहरू परेका छन् र 12 महिनाहरू रहेका छन् सज्जनवृन्द। भने यस्तै गरी 13वां महिना जो सूर्य अधिक मास जो यो चाहिँ त्योभन्दा पृथक हो र यी सूर्य सङ्क्रान्ति आदि भन्दा अधिक मास पृथक रहन्छ, त्यस कारणले गर्दा यसलाई अधिक मास भनेर भनिएको हो। र यसैगरी अधिक मासमा फलको प्राप्तिको कामनाबाट गर्नेवाला कर्महरू सबै कर्म वर्जित गरिएको छ। र कसैले यहाँनिर जिज्ञासा पनि राख्ने गर्नुहुन्छ, कसैको मनमा यो पनि रहेको छ कि अधिक मासमा श्रीमान श्रीमती सँगै बस्नु हुँदैन भनेर भन्ने पनि प्रचलन छ। तर पहिलो विवाह गरेको वर्ष श्रीमान र श्रीमती अधिक मासमा एकै ठाउँमा बस्नु हुँदैन र विशेषतया मलमास र यो अधिक मासमा गर्भ रहन गयो भने त्यो गर्भ निकृष्ट हुन्छ र राम्रो हुँदैन, सन्तान राम्रो जन्मिँदैन भनेर शास्त्रमा उल्लेख गरेको छ। त्यस कारणले गर्दाखेरि यो अधिक मासमा गर्भ आदि धारण राम्रो छैन र राम्रो हुँदैन। यस्तै गरी सज्जनवृन्द के भनेको छ त भन्दा नकुर्याद अधिके मासी काम्यम कर्म कदाचन। अधिक मासमा कुनै पनि काम्य कर्म गर्नु राम्रो हुँदैन। त्यस कारणले गर्दाखेरि यदि अधिक मासमा हामीले काम्य कर्म गरियो भने त्यो काम्य कर्मको कुनै फल मिल्दैन भनेर शास्त्रले उल्लेख गरेको छ। त्यस कारणले गर्दाखेरि त्यो काम्य कर्म के के हो त भनेर भन्दा जस्तै कसैले तलाउ बनाउने अनि बाग आदि बनाउने, प्रतिष्ठा गर्ने, विभिन्न प्रकारका व्रतहरूको आरम्भ गर्ने। यदि नयाँ व्रत गर्दै हुनुहुन्छ भने अधिक मासमा गर्न हुँदैन, किन भन्दा यसपालि श्रावण महिनामा अधिक मास परेको छ। त्यो श्रावण महिनामा अधिक मासको बेलामा नयाँ व्रत प्रारम्भ गर्न हुँदैन। यदि तपाईले कसैले चाहिँ नि व्रत पुरानो गरिरहनु भएको छ भने त त्यसलाई चाहिँ नि क्रमिक रूपले गर्नु पर्यो, सोमबारका व्रतहरू, आइतबारका व्रतहरू। यदि नयाँ सुरु गर्दै हुनुहुन्छ भने त्यो चाहिँ अधिक मासमा व्रत प्रारम्भ गर्न हुँदैन। नवविवाहिता वधु प्रवेश गराउनु हुँदैन। यसैगरी पृथ्वी, हिरण्य, सुन आदि कुराहरू, तुलादान, महादान, सोमयज्ञ, अष्टका श्राद्ध आदि कर्मलाई यो पुरुषोत्तम मासमा यानि अधिक मासमा वर्जित गरिएको छ। र यसैगरी गाईको यथोचित दान गर्नु र यसैगरी अन्नबाट गर्नेवाला यज्ञ गर्नु अनि वर्षा ऋतुमा विभिन्न प्रकारले चामल आदि कुराहरूले गर्ने यज्ञ आदि कुराहरूलाई यो जुन पुरुषोत्तम मास यानि अधिक मासमा विशेष गरेर यसलाई सज्जनवृन्द वर्जित गरिएको छ। यस्तै गरी सज्जनवृन्द देवताहरूको स्थापना गर्नु, दीक्षा लिनु, मन्त्र दीक्षा लिनु अनि उपवीत यज्ञोपवीत संस्कार गर्नु, विवाह गर्नु, मुण्डन गर्नु आदि कुराहरू अनि एकचोटि जाँदै नगएको तीर्थ जानु, यो कुरा चाहिँ अधिक मासमा गर्नु हुँदैन भनेर शास्त्रले भनेको छ। र यस्तै गरी राजाको दर्शन गर्नु, अभिषेक गर्नु र प्रथम यात्रा गर्नु अनि चतुर्मासीय व्रतहरूको आरम्भ गर्नु, कर्णवेद आदि कुराहरू अनि विभिन्न प्रकारले यी कुराहरूलाई अधिक मासमा सज्जनवृन्द यो शुक्र, गुरु शुक्रको अस्त र अनि शिशुत्व अनि बालत्व आदिमा पनि यो वर्जित छ भने अधिक मासमा पनि यी कर्महरू वर्जित छ भनेर सज्जनवृन्द मुहूर्त चिन्तामणि ग्रन्थमा उल्लेख गरिएको छ। सज्जनवृन्द यस्तै गरी यी अतिरिक्त जस्तै ज्वरो आयो, बिमारी भइयो अनि त्यसको लागि शान्ति गर्नु पर्यो भने अधिक मास भए पनि गर्न मिल्छ भनेर भनेको छ। र यस्तै गरी अनि रुद्र प्रजापति अनुष्ठान, रोगहरूको निवृत्तिको लागि गरिने रुद्र प्रजापतिको अनुष्ठान, यसै गरी वर्षा गर्नको लागि, वर्षा भएन भने त्यो वर्षा होस् भन्नको लागि पुरस्चरण गर्ने विधि, अनि यसै गरी आहुति, ग्रहण सम्बन्धी श्राद्ध, दान अनि जप आदि, पुत्रको जन्ममा गर्ने सबै कर्महरू, कृत्यहरू अनि पितृ स्मरणको लागि गरिने श्राद्धादिहरू, गर्भाधान, पुंसवन, सीमन्तोन्नयन संस्कार आदि नित्यतः अवधिमा समाप्त गर्ने गरी पूर्वाङ्गगत गरेका कर्महरू, जस्तै पहिल्यै सुरु गरेका कर्महरू छन् भने यो कर्मलाई चाहिँ पुरुषोत्तम मासमा पनि गर्न सकिन्छ। सज्जनवृन्द, यो अधिक मास जुन महिना छ यो पूर्ण विशेष गरेर किन भन्दा प्रथम शुक्ल प्रतिपदाबाट प्रारम्भ र द्वितीय कृष्ण औँसी तक यानि 30 दिन तक अधिमास नियम, व्रत, उपवास, नक्त आदि गर्न सकिन्छ। सज्जनवृन्द, पुरुषोत्तम मासको यानि अधिक मासको व्रत पनि गर्न सकिन्छ। सामर्थ्य अनुसार व्रत गर्नुपर्दछ। र सज्जनवृन्द, यो मास कसरी रहन गयो त भनेर भन्दा भगवान विष्णु प्रभु परमात्माले यो मासलाई स्वयं आफैले रच्नु भएको महिना हो भनेर पुरुषोत्तम मास महात्म्यमा उल्लेख गरिएको छ। यो भगवान श्री पुरुषोत्तम मास यानि अधिक मास भनेर सबैले हेला गर्दाखेरि अनि रुँदै रुँदै भगवान विष्णु कहाँ गएको र विष्णुले आजदेखि यो मासको मालिक म हुँ र मेरो लागि गरेको कर्म यो अधिक मासमा अत्यन्त पुण्य मिल्छ भनेर भगवान विष्णुले साक्षात भन्नुभएको कारणले गर्दा अधिक मासमा गरेका कर्महरू भगवान विष्णु प्रभु परमात्मालाई प्राप्ति हुन्छ। त्यसकारणले पनि यो अधिक मास अति महत्त्व राख्नेवाला छ। किन भन्दा प्रभु परमात्मा भगवानको उपासना नै हाम्रो सम्पूर्ण जीवनको सार र श्रेय हो सज्जनवृन्द। किन भन्दा हामीले जुन प्रकारले भनेको छ शास्त्रमा अनेकौं प्रकारको उपासना गर्दा पनि यदि फल प्राप्ति भएन भने अकाम सर्वकामो वा मोक्ष काम उदारदि तीव्रेण भक्ति योगेन यजत पुरुष परम भनेर भागवतमा पनि उल्लेख गरिएको छ। र त्यस कारणले गर्दाखेरि प्रभु परमात्माको भक्ति गर्ने महिना हो पुरुषोत्तम महिना। त्यस कारणले गर्दा हामीले पुरुषोत्तम महिनामा दिव्य भगवानको भक्ति गर्यौँ भने सम्पूर्ण फल प्राप्ति हुन्छ भनेर भनिएको छ। सज्जनवृन्द, पुरुषोत्तम मासमा के गर्ने त भनेर भन्दा तपाईले जानेको जे पाठ छ, यदि भगवान विष्णुको पाठ छ, विष्णु सहस्रनाम पाठ गर्न सक्नुहुन्छ, जान्नु भएको छ भने विष्णु सहस्रनाम पाठ गर्न सकियो। यदि गोपाल सहस्रनाम जान्नुभएको छ भने गोपाल सहस्रनाम पाठ गर्न सकियो र यसरी चाहिँ गर्न सकिन्छ भने। र यो पुरुषोत्तम मास यानि मलमासमा विशेष गरेर भगवानको उपासना गर्नुपर्दछ। र अर्को कुरा कि यो पुरुषोत्तम मास चाहिँ खास गरेर भगवान श्री प्रभु परमात्माले हिरण्याक्ष वधको लागि सृजना गर्नुभएको हो विष्णु भगवानले। किन त भन्दा हिरण्यकश्यपुलाई वध गर्नको लागि विशेष गरेर यो मलमास पुरुषोत्तम मासको सृष्टि भगवान विष्णुले हिरण्यकश्यपुलाई वध गर्नको लागि यो सृष्टि गर्नुभएको हो। किन भन्दा हिरण्यकश्यपुले ब्रह्मासँग त्यो वरदान माग्यो कि आकाशमा नमरौँ, जमिनमा नमरौँ, तलमा नमरौँ, 12 महिनामा नमरौँ भनेको कारणले गर्दा भगवानले यो मास बनाएर अनि हिरण्यकश्यपुलाई वध गर्नुभयो र भक्त प्रहलादको रक्षा गर्नुभएको थियो। त्यस कारणले गर्दा यो मास त्यतिखेरदेखि भगवान नरसिंह भगवानको पालादेखि भगवान प्रभु परमात्माले यो सृष्टि गरेको कारणले गर्दा यो महिना रहन गयो। र यसै गरी सज्जनवृन्द, यो महिनामा विशेष गरेर भगवानको उपासना गर्ने अनि प्रभु परमात्मालाई विशेष गरेर वन्दना गर्ने सकिन्छ भने पुरुषोत्तम मासको महिनाभरि पहेँलो कपडा, पहेँलो वस्त्रले भगवान श्री शालिग्रामलाई या गोपालजी हुनुहुन्छ भने गोपालजीलाई पहेँलो वस्त्र लगाइदिएर पहेँला फुलहरू चढाएर भगवानको मन्त्रद्वारा क्लीम कृष्णाय नमः आदि मन्त्रद्वारा भगवानको पूजा गर्ने र भगवानलाई तिल आदि अर्पण गर्ने, तुलसी आदि चढाउने र नित्य रूपमा यदि सकिन्छ भने मालपुवा बनाएर भोग लगाउने। अन्तिम व्रत सकिने बेलामा विशेष गरेर सकेसम्म प्रभु परमात्मा भगवानको यहाँ चाहिँ प्रीतिको लागि स्नान आदि गरिसकेपछि सकेसम्म 33 मालपुवा बनाएर अनि काँसको पात्रमा राख्ने अनि पहेँलो वस्त्रले काँसैले माथि ढाकेर अनि पहेँलो वस्त्रमा बाँधेर प्रभु परमात्मा विष्णु रूपी सहस्रांशु सर्व पाप प्रणाशन अपुपान्न प्रधानेन मम पापम व्यपोहतु भनेर प्रार्थना गर्ने अनि गरिसकेपछि यसरी प्रभु परमात्मा भगवान श्री विष्णु प्रीतिको लागि अनि ब्राह्मणलाई यो दान दिने र यसरी यो महिना पुरुषोत्तम मास यानि मलमासको उद्यापन गर्ने विशेष विधि छ। यसरी प्रार्थना गरिसकेपछि यस्य हस्ते गदा चक्रे गरुडो यस्य वाहनम शङ्ख करतले यस्य समे विष्णु प्रसीदति। जुन भगवान गदा चक्र धारण गर्नेवाला गरुडमा वाहन भएका प्रभु परमात्मा भगवान जसको हातमा शङ्ख चक्र छ, यस्ता प्रभु परमात्मा म प्रति प्रसन्न हुनुहोस् भनेर भगवानको प्रार्थना गर्ने र यसरी चाहिँ यो व्रतलाई समाप्ति गर्ने यो शास्त्रीय विधि छ। सज्जनवृन्द, यहाँहरू समक्ष यो भिडियोमा हामीले पुरुषोत्तम मासमा के के गर्नुहुन्छ र के के गर्नु हुँदैन, कसरी भगवानको उपासना गर्नुपर्छ भन्ने विषय सार संक्षिप्तमा चर्चा गर्यौँ र अन्तिमसम्म तपाईले हाम्रो भिडियोलाई हेरिदिनु भयो, यसको लागि विशेष विशेष तपाईलाई धन्यवाद। र प्रभु परमात्मा भगवान श्री विष्णुको कृपा तपाईमाथि सम्पूर्णमाथि बर्सिरहोस् भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। जाँदा जाँदै तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। आज्ञा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे।